आज यो सालको साउन महिनाको पहिलो सोमबार र उनीको व्रत बिहानी सत्रको यो भिडियो मैले लिएर आएको छु तपाईहरु बीचमा। म पनि मन्दिर पुगेँ र यहाँको ब्राह्मणजीबाट टीका ग्रहण गर्दैछु हैन। अब यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरु बीचमा आजको मैले चाहिँ बिहानी सत्रको भिडियो 7-8 मिनटको भिडियो पस्किएको छु। भिडियोमा कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब नगरेको साथीहरूले सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। आज बिहानै उनी उठेर चाहिँ नि हैन भाँडाकुँडा यो पूजाको भाँडाहरू सफा गर्दै एकछिन म चाहिँ सुतिरहेको थिएँ, भर्खर उठेँ म चाहिँ हैन। र अब यहाँ चाहिँ मेरो काम के आयो भने उठिसकेपछि फ्रेस भएर यो बत्ती गन्ने काम 108वटा बत्ती पुर्याउनु पर्ने। मैले बत्ती गनेर 108 पुर्याइसकेँ, आज 112 छ यसमा। उनी चाहिँ घरमा गर्नुपर्ने यो पूजा काम सकाएर अब मन्दिर जाने तयारीमा छन् हैन। त्यसकारण चाहिँ मैले पनि बेला बेलाको टक्क टक्क भिडियो बनाइरहेको छु। मन्दिर लग्ने सरजामहरू तयार हुँदैछ। सामान्य सानो ठाउँ भए पनि हामीले जे होस् यो पूजा पाठहरू चाहिँ अब सिजनल परेको बेला गर्छौँ। र यता भान्सा सम्हाल्ने काम मेरो छ, आज उनको व्रत भएको कारणले गर्दा म यता छु। थोरै बोरी, अब यसमा थोरै आलु मिसाएर तरकारी पकाउने, दाल भात चाहिँ भइसक्यो। अनि त्यसपछि चाहिँ म पनि उनलाई लिन जान्छु मन्दिर चाहिँ एकछिनपछि, स्कुल छ हैन, त्यसकारण चाहिँ स्कुल भेटाउने गरी उनी आउनुपर्ने हुन्छ। घरको पूजा भ्याएर अब मन्दिर जाने उनको तयारी छ है त।
Om Namah Shivaya. Om Namah Shivaya.
अब यसरी चाहिँ अब मन्दिर जानलाई कपाल कोरीबाटी गरेर रेडी हुँदै गरेको अवस्था र फाइनली मन्दिरको लागि रेडी, मन्दिर जानको लागि रेडी भएर अब के चाहिन्छ यहाँ, पुष्पहरू केही चाहिन्छ होला सायद हैन। टिपेर अब बर्खाले गर्दा आँगन पनि यस्तो यस्तो भएको छ, पानी एकदम आइरहेको छ हैन। अब यता हाम्रो छिमेकी दिदीहरू पनि जाँदै हुनुहुन्छ, हाम्रै घरसँग सटिएको दिदी हुनुहुन्छ उहाँ हैन। अब उहाँ पनि मन्दिर पुग्दै हुनुहुन्छ। ल उहाँहरू अब मन्दिर लाग्नुभयो, एकैछिनपछि म पनि मन्दिर पुग्नेछु। ल साथीहरू, र म पनि अब रेडी भएँ है। रेडी भएर अब मन्दिर पुगेर उनीहरूको पूजा सकियो होला, लिएर आउने हो, अलिक छिटो हुन्छ होइन। अब स्कुल जानुपर्छ उनलाई, त्यसकारण चाहिँ म ल्याउन जानु लाग्छु है त। अब यहाँबाट चाहिँ म घरबाट अब हिँडेँ, उनलाई लिनको लागि जाँदैछु। र फाइनली म मन्दिर पनि आइपुगेँ र यहाँनिर चाहिँ खासै भिडभाड देखिएन त, किनभने कोही आउनुभएको रहेछ लिएर, उहाँ पनि आफ्नो म्याडमलाई लिएर आउनुभएको छ होला सर। बिहान धेरैजना त बिहानै आएर पूजापाठ गरिसक्नु भएको होला र फेरि धेरै मन्दिरहरू छन् त यहाँ होइन, धेरै धेरै ठाउँमा जानुभएको होला धेरैजना श्रद्धालु भक्तजनहरू चाहिँ। यहाँ चाहिँ अब अलिक कमै देखियो अहिले चाहिँ। र किनभने यो धेरैजना चाहिँ नि पूजा सकिएर घर गइसकेको बुझिन्छ। म मन्दिर आइरहँदा चाहिँ धेरैजना बाटोमा पूजा भ्याएर गइरहेको फर्किरहेको मैले देखेँ, क्यामेरामा चाहिँ कैद गर्न सकेन त्यो कुरालाई। अब यहाँ चाहिँ पूजा सकिएर उहाँ दिदीबहिनीहरूले पनि फोटो खिच्दै हुनुहुन्छ होइन, उहाँको पनि पूजा भ्याइयो होला सायद जस्तो लाग्छ। फोटो भिडियो टिकटकहरू होइन, ट्याकटोक यसरी बनाउँदै हुनुहुन्छ। उहाँभित्र छन् हाम्रो म्याडमहरू चाहिँ। टक्क म पनि यहाँ आइपुगेँ। हाम्रो उहाँ सर चिनेकै सर हुनुहुन्छ, यहाँ इलेक्ट्रिक पसल छ उहाँको चाहिँ है, टक्क उहाँ पनि आउनुभएको रहेछ। उहाँलाई पनि देखेँ मैले, हेलो हाई पनि गरियो हल्का। ल हाम्रो म्याडम चाहिँ अब कलश सलस राखेर अब मलाई टिका लगाइदिने होला एकछिनपछि। यस्तो तयारीको अवस्था रहेछ। फर्किने बेला पनि हुन लाग्यो र फेरि टिकटक सिकटकहरू पनि बन्ने होलान्। र यहाँको गुरुजीको पण्डितको हातबाट मैले पनि टिका ग्रहण गर्दैछु। यहाँ आइसकेपछि जुत्ता चप्पल मोजा खोलेर भित्र आएर होइन, मैले चाहिँ नि चट्ट यहाँको पण्डितको हातबाट टिका ग्रहण गरिरहेको यो अवस्था छ। यसरी चाहिँ टिकाकरण गरिसकेपछि अब आन्टीले पनि लगाइदिन्छ, शोभा आन्टी होइसिन्छ उहाँहरू चाहिँ। अनि अब गायत्री आन्टीले लगाउँदै होइसिन्छ।
शोभा आन्टीले लगाएको बेला भिडियो बनाएनन् साथीहरूले सायद मेरो। अनि अब चाहिँ नि आन्टीले लगाइसकेपछि अब यहाँ मलाई टिका लगाइदिने धेरै मान्छे हुनुहुन्न, अब यति नै हो। अब म्याडमको पालो चाहिँ अब आयो होइन, उनले पनि लगाइदिँदैछन्। अलि यता चाहिँ नि एङ्गल मिलेन जस्तो छ क्यामेराको जस्तो लाग्यो, त्यस कारण अलि उज्यालोतिर गरौँ न त होइन भनेर टक्क टिका ग्रहण गरिसकेपछि अब उनी चाहिँ नि पूजा यो गरेको बेला खुट्टा ढोग्ने प्रचलन गर्छिन्, मैले चाहिँ अब भइहाल्यो भन्ने कुरा गरेँ, हातमै ढोकाएँ मैले होइन, मलाई सहज पनि लाग्छ त्यो। ल अब टिकटकहरू बन्दैछ है दिदी बहिनीहरूको यहाँ ट्याक्क। अब चाडबाड आउनु लाग्यो, श्रावण लाग्यो, तिज आउँदैछ होइन, टिकटकहरू बनाउँदै हुनुहुन्छ। यति धेरै अगरबत्ती बालेर पूजा आराधना पनि गरिसक्नु भएको छ एकदम। यहाँनिर बाटोमा उहाँ सर जानुभयो, अब चट्ट म्याडमलाई लगेर फर्किहाल्नुभयो, म पनि म्याडमलाई लगेर फर्किने हो एकैछिनमा। टिकटक बन्दैछ है। ल चारैजनाको चाहिँ टक्क लगाएर टिकटक। अनुष्का मेरो यो साली नाता पर्छ, एकदम मेरो साली हुन् होइन, उनलाई पनि यसो टक्क जिस्काइहालेँ मैले। ल है त टिकटक बन्दैछ। अब के गीत हो, गीत चाहिँ अब म्युट छ। बाटोको दृश्य यस्तो देखियो, मान्छेहरू ट्याक्क लगाएर बसेर ढङ्ग्रामा बसेर गइरहेछन्। अब कस्तो बन्यो टिकटक हेर्दैछ ग्रुपले होइन, आफ्नो आफ्नो भिडियो हेर्दै हुनु होला सायद उहाँहरू पक्कै पनि। दृश्य यस्तो देख्न सकिन्छ मन्दिरको होइन। ल म्याडमको टिकटक हिँडेको यताबाट भएन, अब यसो गरेको अनि चाहिँ नि अब यता आएको भिडियो बनाउनु पऱ्यो नि त मैले फेरि। यो चाहिँ टिकटक भिडियोको लागि हो होइन, त्यो आइकन यो 9:16 को रेसियोमा छ भिडियोहरू चाहिँ होइन। यो पनि राखेँ मैले बिचमा टक्क। ल हिँडेको टिकटक बनिहाल्यो। हाम्रो पनि टिकटक बुढाबुढी पनि हिँडिहालौँ न त होइन, ट्याक्क केलाई छ र भनेर यसो टिकटकको लागि हिँडियो। ल हिँडेको भिडियो चाहिँ हो यो होइन, टिकटकमा आउला केही दिनपछि होइन। अब फाइनली अब सकियो, यहाँबाट चाहिँ अब फर्किनुपर्छ होइन। 8:30 बज्न बज्न लागिसक्यो। अब स्कुल पनि जानुपर्छ, बाबु घरमै छ होइन, त्यसकारण चाहिँ नि मैले चाहिँ म्याडमलाई लगेर अब जाने हो, स्कुल जाने टाइम पनि भयो। खाना पकाएर आएँ, बाबुलाई खुवाउनु छ पठाउनु छ। म अब घरको दृश्य चाहिँ अब मैले खिच्न भ्याउँदैन होला।
र जाँदा जाँदै फेरि एउटा टिकटक भिडियो यहाँनिर बन्न लागिहालेछ। र भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you साथीहरू है त।